आज म कुनै राजनीतिक दलको कुरा गर्नु होइन, हाम्रो अस्तित्व र यो भूमिको सुरक्षाको कुरा गर्न आएकी छु। पछिल्ला केही दिन यता नेपालमा जुन किसिमका विदेशी भ्रमणहरू भइरहेका छन्, ती केवल सामान्य भेटघाट हुन् त? पक्कै होइनन्। नेपाल अहिले विश्वका शक्तिशाली राष्ट्रहरूको ब्याटल ग्राउन्ड अर्थात् रणमैदान बन्ने खतरामा छ। भर्खरै चिनिया कूटनीतिज्ञहरूको टोलीले नेपालको भ्रमण गर्यो। उनीहरूले तिब्बत र बीआरआईको विषयमा दिएको कडा चेतावनीले एउटा कुरा स्पष्ट पार्छ कि चीन आफ्नो सुरक्षा र एक चीन नीतिप्रति कुनै पनि सम्झौता गर्ने पक्षमा छैन। अर्कोतर्फ बेलायतबाट आएका लर्ड एस्क्रफ्ट आइडियु इन्टरनेसनल डेमोक्रेट युनियनका प्रतिनिधिहरूको भ्रमणले पश्चिमा शक्तिहरूको नेपालको राजनीतिलाई कता मोड्न खोज्दैछन् भन्ने प्रश्न उठाएको छ। विश्लेषकहरू त यसमा युरोपियन युनियन र MI6 जस्ता गुप्तचर एजेन्सीहरूको समेत सूक्ष्म चलखेल हुन सक्ने आशंका गरिरहेका छन्। यति मात्र कहाँ हो र, अमेरिकी Indo Pacific commander admiral Samuel पापेरोको नेपाल भ्रमण र नेपाली सेनासँगको भेटघाटले धेरै कुरा बोल्छ। एमसिसीको कार्यान्वयनपछि अब एसपीपी र आइपिएसलाई अगाडि बढाउन भइरहेको यो दौडधुपले नेपाललाई सिधै एक सैन्य गठबन्धनको ट्र्यापमा पार्ने जोखिम बढाएको छ। के हामी शक्ति राष्ट्रहरूको स्वार्थका लागि आफ्नो माटोलाई प्रयोग हुन दिने? विदेशीहरूको यो बढ्दो हस्तक्षेपलाई देखेर आज पूर्व राजा ज्ञानेन्द्र शाहले विमानस्थलमा एउटा शक्तिशाली सन्देश दिनुभएको छ। यो केवल एउटा स्वागत कार्यक्रम मात्र होइन, यो विदेशी प्रभाव विरुद्धको एउटा काउन्टर मुभ हो। विडम्बनाको कुरा हेर्नुहोस्, जनताले आफ्नो देशको पूर्व राष्ट्र प्रमुखलाई स्वागत गर्न पाउने अधिकारलाई समेत सरकारले कुल्चिएको छ। आज एयरपोर्ट क्षेत्रमा निषेधाज्ञा लगाएको सरकारले नागरिकको आवाज दबाउन खोजेको छ। तर प्रश्न उठ्छ, सरकार विदेशी कमान्डरहरूको भ्रमणलाई रेड कार्पेट ओछ्याएर स्वागत गर्छ, तर आफ्नै देशका राष्ट्रवादी शक्तिहरूको शान्तिपूर्ण प्रदर्शनलाई किन प्रतिबन्ध लगाइरहेको छ? नेपाली दाजुभाइ दिदीबहिनीहरू, समय घर्किसकेको छैन। यो कुनै राजा वा दलको कुरा मात्र होइन, यो हाम्रो सन्तानको भविष्यको कुरा हो। यदि हामी अहिले नै यो भू राजनैतिक चक्रव्यूह बुझ्न सकेनौँ भने नेपाल अर्को युक्रेन वा अफगानिस्तान बन्न बेर लाग्ने छैन। त्यसैले आफ्नो देश र माटोप्रति वफादार बनौँ, राष्ट्रिय एकताको यो लहरमा सामेल बनौँ। धन्यवाद। जय नेपाल।